कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू र कार्यक्रममा सँगै हामीसित आउनुभएका बागलुङ जिल्ला क्षेत्र नम्बर 2 कबाट गठबन्धनको तर्फबाट प्रत्याशीको रूपमा आउनुभएका जितबहादुर शेरचनज्यू, पार्टीका सम्पूर्ण तिनटै पार्टी, चारवटै पार्टी, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, नेकपा संयुक्तका सम्पूर्ण आदरणीय नेताज्यूहरू, परिचालन कमिटीका साथीहरू, यो क्षेत्रका आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, शिक्षक साथीहरू सबैलाई म आफ्नो तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँ सबैलाई हार्दिक नमस्कार, जय नेपाल, जय भारत। अब यहाँ भर्खरै कुरा गर्नुभएको थियो, माथिबाट आएर तल कार्यक्रम गर्दै गर्नुभए राम्रो हुन्थ्यो पनि भन्ने हुनुहुन्थ्यो। हामी 4-5 ठाउँमा, 5-6 ठाउँमा भेट्दै भेट्दै हामी यहाँ आइपुगेका छौँ। यहाँहरूलाई थाहा छँदैछ, हामी गठबन्धनको तर्फबाट आएका छौँ। गठबन्धन हामीले देशमा संविधान, देशको प्राप्त उपलब्धिहरू, दलित समुदायका अधिकारबाट, महिला समुदायका अधिकारहरूबाट, जनजाति समुदायका अधिकारहरूबाट, अल्पसङ्ख्यक उत्पीडित समुदायका अधिकारहरूबाट प्रभावित भएको, उल्लेख भएको संविधानको रक्षाको निम्ति त्यो अधिकारहरू संविधानमा उल्लेख भएका छन् र त्यो संविधानको रक्षाको निम्ति र देशको चाहिँ कानुन, लोकतन्त्र, प्रेस स्वतन्त्रता, बालिक मताधिकारका आधारमा आवधिक निर्वाचन प्रणाली लगायतका लोकतान्त्रिक मूल्य मान्यताहरूलाई संस्थागत गर्नको निम्ति हामीले ल्याएको यो लोकतान्त्रिक प्रणालीको रक्षाको निम्ति हामीले यो गठबन्धन गरेका हौँ। विगतको सरकारले, तपाईँहरूसित हामी पनि आएका थियौँ त्यति बेला, विगत केपी ओली प्रधानमन्त्री हुँदाखेरि यी सबै कुरा सम्हालेको भए सम्भवतः अर्कै हुन्थ्यो। उहाँले सम्हाल्न सक्नु भएन, उहाँले गल्ती गर्नुभयो, संसद विघटन गर्नुभयो, आर्थिक प्रणाली पनि सपार्न सक्नु भएन, पार्टी पनि जोगाउन सक्नु भएन, संसद पनि विघटन गर्नुभयो। त्यस कारणले हामीले ती सबै कुराको रक्षाको निम्ति, प्रणालीको रक्षाको निम्ति, सिस्टमको रक्षाको निम्ति हामीले यो गठबन्धन गरेर आएका छौँ। चौथो संक्षिप्त कुरा राजनीति रूपमा यो र अरू कुरा साथीहरूले भन्नुहुनेछ। अब यो ठाउँको विकास र प्रगतिको निम्ति तपाईँहरूसित हामी सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो ठाउँमा भर्खरै अहिले पनि हामी बाटो हेर्दै आयौँ, यो बाटो बनेको छ, ट्र्याकको रूपमा मात्रै बनेको छ र यो स्कुल केही भवनहरू यहाँ परेका छन्। स्कुलहरू चाहिँ भवनको स्तर उन्नति गर्नुपर्नेछ। यो ठाउँको चाहिँ खास गरी खानेपानी, यहाँको कतिपय पर्यटनसित सम्बन्धित कुरा, स्वास्थ्य चौकी र अरू कतिपय कामहरू गर्नुपर्ने छ र ती सबै कामको निम्ति अबको हाम्रो दायित्व भनेको तपाईँहरूसित सहकार्य गरेर यी कामहरू पुरा गर्ने हो र तपाईँहरूसित हामी सहकार्य गर्नेछौँ र त्यसको निम्ति तिनै तहका सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनै तहका सरकारहरू गठबन्धनको पक्षमा रहनेछन्। स्थानीय सरकार तपाईँहरूले बनाइसक्नु भएको छ, बडीघाटमा वडा पनि जिताएर स्थानीय पालिकाको अध्यक्ष उपाध्यक्षलाई पनि जिताएर गठबन्धनलाई जिताइसक्नु भएको छ भने सङ्घ र प्रदेशको प्रतिस्पर्धा हुँदैछ र जित्ने कुरा करिब सुनिश्चित छ र यो सङ्घ र प्रदेश पनि हामी जित्छौँ। र यो तिनटै तहका सरकार, तिनवटा खुड्किला, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा हामीले निर्वाचन जितेर सरकार गठन गरिसकेपछि यो ठाउँका यी कतिपय पूर्वाधार विकासका कामहरूलाई हामी अगाडि बढाउनलाई हामीलाई सहज हुनेछ। त्यसको निम्ति तपाईँहरूले गठबन्धनलाई मत दिनुहुनेछ र त्यो मतद्वारा हामी तपाईँहरूका दुःख सुख, यहाँका यी विकासका पूर्वाधारका कामहरूलाई अगाडि बढाउनलाई हामीले पहल कदमी लिनेछौँ र बाँकी रहेका स्कुलहरू बनाउनु पर्नेछ, यहाँ स्वास्थ्य चौकी बनाउनु पर्नेछ, यो चाहिँ कतिपय बाटो ट्र्याक खुलेको छ यसलाई स्तरीय बनाउनु पर्नेछ र यहाँ कतिपय खानेपानीको व्यवस्था छैन, कतिपय खोलामा पुल पुलेसा बनाउनु पर्नेछ, झुलुङ्गे पोखरीको कुरा यहाँ छ, तपाईँले टिपेर दिनु होला। र हामी क्रमशः यो समयमा यी कतिपय भौतिक पूर्वाधारका कामहरूलाई अगाडि बढाउने र सँगसँग यो प्रदेशसँग यो पालिका र वडालाई जोड्ने र यहाँ कामलाई चाहिँ अगाडि बढाउने म तपाईँहरू बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। र अरू कतिपय कुराहरू जस्तो थप बाँकी रहेका कुराहरू हामीले संविधान संशोधन गरेर भए पनि जस्तो दलित समुदायका अधिकारहरू आंशिक प्राप्त भएका छन्, उत्पीडित समुदायका अधिकारहरू आंशिक प्राप्त भएका छन्, जनजातिका अधिकारहरू आंशिक रूपमा प्राप्त भएका छन् र ती अरू थप अधिकार प्राप्त गर्नको निम्ति सम्पूर्ण उत्पीडित समुदायहरूलाई हामीले आवश्यक पर्यो भने संविधानमा परिमार्जन गरेर हामी अगाडि बढ्नेछौँ। र त्यसको निम्ति यो प्रदेशमा पनि गठबन्धनलाई जिताउनु पर्यो, सङ्घमा पनि गठबन्धनलाई जिताउनु पर्यो र हामी यी सबै अधिकारको निम्ति हामी जितेर गयौँ भनेदेखि यहाँको आवाज प्रदेश सरकार र प्रदेशको संसदमा नि यहाँको आवाज उठ्नेछ र सङ्घमा पनि यहाँको आवाज उठ्नेछ र हामी अगाडि बढ्नेछौँ। यो कामको प्रसङ्गमा अन्त पनि जानुपर्ने भएको हुँदाखेरि तपाईँहरूसँग फेरि पनि भेटघाट हुनेछ। तपाईँहरूसित अरू समस्या पर्दा, यहाँ उपचारको समस्या पर्दा, भर्नामा समस्या पर्दा, विदेश जान समस्या पर्दा, अरू कतिपय अप्ठ्याराहरू पर्दाखेरि तपाईँहरूले चाहिँ हामीलाई सम्झिनुहुनेछ। तपाईँहरूको साथमा हामी रहनेछौँ। गठबन्धनको टिममा सल्लाह गरेर यहाँका कामहरू, योभन्दा पहिला कतिपय कामहरू अलि सल्लाहले भएनन् भन्ने पनि साथीहरूका गुनासाहरू छन्, म क्षमा प्रार्थी छु। र सबै चाहिँ दलसित हामी सहमति गरेर विकास निर्माणका काम भनेको साझा कामहरू हुन्, यी कतिपय कामहरूलाई हामी सहमति गरेर विश्वासका आधारमा अगाडि बढाउने विश्वास पनि म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। त्यस कारणले ढुक्कका साथ अगाडि बढ्नुहोला, कसैको भरमा तपाईँहरू नपर्नुहोला। गठबन्धनको पक्षमा उभियौँ, लोकतन्त्रको पक्षमा उभियौँ, परिवर्तनको पक्षमा हामी उभियौँ, समुदायको अधिकारको पक्षमा हामी उभियौँ र त्यसरी हामी अगाडि बढ्यौँ भनेदेखि फेरि यो ठाउँलाई हामी अगाडि बढाउन सक्छौँ। मैले धेरै कुरा राख्नुभन्दा पनि अरू बाँकी कुरा हाम्रो जित शेरचनले राख्नुहुनेछ र हामी तपाईँहरूको साथमा हुनेछौँ र देशभरि हामी जित्छौँ। अहिले 5 दलको गठबन्धन छ, धेरै ठाउँमा उम्मेदवार बाँडेर उठाएका छौँ र समानुपातिकमा आफ्नो आफ्नो दलमा मत साथीहरूले राख्नुहुनेछ, जनसमुदायहरूले आफ्नो आफ्नो दलमा राख्नुहुनेछ भने प्रत्यक्षमा हामीले मिलाएर उठाएका छौँ। जस्तो यहाँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको प्रत्यक्षमा हामी छौँ। माओवादी केन्द्रको तर्फबाट म छु, एउटै चिन्ह छ र म साझा उम्मेदवार हो। नेपाली काङ्ग्रेसको तर्फबाट पनि, माओवादी केन्द्रको तर्फबाट पनि, राष्ट्रिय जनमोर्चाको तर्फबाट पनि, नेपाल कम्युनिस्ट पार्टी समाजवादीको तर्फबाट पनि म चाहिँ साझा उम्मेदवार हो भने त्यसै गरी जित शेरचन चाहिँ उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट रुख लिएर उठ्नुभएको छ र पनि उहाँ चाहिँ साझा उम्मेदवार, गठबन्धनको उम्मेदवार। चिन्ह हामी सबैको साझा हो, रुख पनि साझा हो, गोलाकारभित्रको हँसिया हथौडा पनि साझा हो। हामी त्यसरी गठबन्धनको तर्फबाट हाम्रो गठबन्धनका केन्द्रीय नेताहरूले बैठकबाट निर्णय गरेर हामीलाई यो ठाउँमा पठाउनु भएको छ र हामी तपाईँहरूको साथमा आएका छौँ। र यहाँ केही समानुपातिक उम्मेदवार यहाँ हाम्रो होनहार युवा, हिजो जनयुद्धमा सक्रियतापूर्वक सहभागी हुनुभएको युवा लगायतका साथीहरू यहाँ हुनुहुन्छ र उहाँ पनि समानुपातिको तर्फबाट प्रत्याशीको रूपमा आउनुभएको छ र उहाँले पनि आफ्नो पार्टीको तर्फबाट हँसिया हतौडाको मत माग्नु भएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट आज सबै छैनौँ, रुख चिन्ह लिएर मत माग्न आउनुभएको छ। गिलास चिन्हको तर्फबाट पनि समानुपातिकमा मत लिएर आउनुभएको छ। हामी आफ्नो दलमा त्यसमा हाल्नेछौँ भनेदेखि तपाईँहरू त्यसरी नै अगाडि बढ्नुहुनेछ। मैले धेरै कुरो राख्नुभन्दा पनि यो ठाउँको विकास र प्रगतिको निम्ति जिम्मा लिने, योभन्दा पहिला ट्र्याक आएको थिएन, म एकपटक हेलिकप्टरमा नि यहाँ बाटो नआएर र पहिलो चाहिँ प्राथमिकतामा बाटो ल्याउने हामीले बनाएका थियौँ। त्यति बेला भ्याइएन र चाहिँ हेलिकप्टर युज गरिएको पनि थियो प्रचारको क्रममा। अब अहिले बाटो यहाँ आएको छ र यो बाटो स्तरीय बनाएर यहाँका विद्यालय भवनहरू सबै बनाउने कुरालाई हामीले जिम्मा लिन्छौँ प्रदेश दलको सरकारबाट। अब म अर्को ठाउँमा नै कार्यक्रममा जानुपर्ने भएको हुँदाखेरि यति भन्दै तपाईँहरूले चाहिँ यो एकदम निर्धक्क साथ अब जता हेरे पनि चाहिँ तपाईँको यहाँबाट आउने बाक्सामा कि रुख छ कि गोलाकारभित्रको हँसिया हतौडा छ, अन्त चाहिँ आँखा नगुमाइकन तपाईँहरू त यसै हुनुहुन्छ, आफ्नो मतको सुरक्षा गर्ने र अरूको मत पनि आफूतिर तान्न प्रयत्न गर्ने, त्यो हिसाबले अगाडि बढ्नुहुनेछ। यही कुरा राख्दै फेरि पनि यहाँहरूको केही चाडपर्वहरू बाँकी छन्, यहाँहरूको चाडपर्वको प्रसङ्गमा अरू रमाइलोसँग बितोस् र यहाँको थप प्रगतिको हार्दिक कामना शुभकामना सहित मेरा संक्षिप्त भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्य राखिदिनुका लागि र राष्ट्रिय।